नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। अजरबैजानमा नाम सम्मेलन सकेर प्रधानमन्त्री ओली स्वदेश फिर्ता। नेकपा अध्यक्ष दाहालसँग दूरी नबढेको दाबी, विमानस्थल बन्द गरिएको भन्दै यात्रुहरूको विरोध। 50 वर्षदेखि अपराध अनुसन्धानमा प्रहरीका कुकुर, सीको सुरक्षादेखि मोदीको पहरासम्म सातवटै प्रदेशमा गरेर विशेष तालिम प्राप्त कुकुरको संख्या 78। गरिमा भनेर बेचिएको धानको बिउ नक्कली भएको पुष्टि। धानको बिउ भारतबाट ल्याइएको ठहर, बाला नै नलागेपछि 5 जिल्लाका किसान प्रभावित। पारसले अबुधाबीमा T10 cricket league खेल्ने, नेपालको झण्डा अझ माथि उठाउने विश्वास व्यक्त, विश्वस्तरीय खेलाडीसँग भिड्ने पर्खाइमा। र आईएसआईएसका नेता बगदादी अमेरिकी सेनाद्वारा मारिएको दावी, छापाका क्रममा बगदादीले आत्महत्या गरेको अमेरिकी भनाई, केही ठूलो घटना भएको ट्रम्पको टिप्पणी। असंलग्न आन्दोलन राष्ट्रहरूका राष्ट्राध्यक्ष एवं सरकार प्रमुखहरूको 18औं शिखर सम्मेलनमा सहभागी भई प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएका छन्। कार्तिक 8 र 9 गते अजरबैजानको राजधानी बाकुमा आयोजना भएको सो सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री ओली आइतबार बिहान स्वदेश फर्किएका हुन्। स्वदेश फर्किएका प्रधानमन्त्री ओलीलाई विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले काठमाडौँमा भन्दा बाकुमा हुँदा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग टाढा भएको बताए। तर अध्यक्ष प्रचण्डसँग आफ्नो दूरी नबढेको प्रधानमन्त्री ओलीको भनाइ छ।
काठमाडौँमै हुँदाभन्दा बाकुमा हुँदा टाढा त हुनै पर्यो। त्यो बाहेक अरू टाढा केही पनि छैन। दूरी बढेको भन्ने होइन कि दूरी घटेको भन्नुपर्ने ठाउँमा दूरी बढेको भनेर फेरि के खालको गणितले काम गर्छ, मिलेन गणित चाहिँ। त्यसर्थ कुनै प्रकारको दूरीको त्यस्तो अवस्था पनि छैन, सम्भावना पनि छैन।
नेकपाका अध्यक्षद्वय ओली र प्रचण्ड बीच पछिल्लो समय दूरी बढेको खबरहरू सार्वजनिक भइरहेका छन्। यसैबीच आइतबार बिहान प्रधानमन्त्री ओली काठमाडौँ विमानस्थलमा ओर्लिँदा आन्तरिक टर्मिनलका हवाई यात्रुहरूले विमानस्थल बन्द गरिएको भन्दै विरोध जनाएका छन्।
गाडी एउटा लिएर त्यो विवाद हुन।
प्रधानमन्त्री ओली बाकुबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिँदा केही बेर उडान अवतरण बन्द गरिएको थियो। यात्रुहरू राखेर काठमाडौँबाट भद्रपुरको उडान भर्न लागेको SHA 941 कलसाइनको विमान रनवेतर्फ जान लागेको थियो। तर विमानस्थल प्रशासनले विमान रोकेर इन्जिन बन्द गराएपछि यात्रुहरूले विरोध जनाएका थिए। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई बदनाम गर्नेहरूको प्रतिवाद गर्न अपील गरेका छन्। आइतबार भक्तपुरमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले विभिन्न खालका परिवर्तन विरोधी, प्रगति विरोधी निरङ्कुश प्रवृत्तिका मानिसहरूले कम्युनिस्ट नेतृत्वको वर्तमान सरकारलाई बदनाम गराउन रात दिन प्रयास गरिरहेको बताए। उनले त्यस्ता प्रवृत्तिको प्रतिवाद गर्न सबैलाई आग्रह गरेका छन्।
जसले देशलाई एकताबद्ध भएको हेर्न चाहँदैनन्, देशमा बलियो सरकार भएको स्थिति हेर्न चाहँदैनन्, देशमा विकास निर्माण र समृद्धिको युग सुरु भएको हेर्न चाहँदैनन्, त्यसका विरुद्ध तपाईहरूले आवाज उठाउनुहुनेछ। तपाईहरूले त्यसका विरुद्ध आफ्नो ठाउँबाट प्रतिवाद गर्नुहुनेछ भनेर म तपाईहरू सबैसँग अपिल गर्न चाहन्छु।
अध्यक्ष दाहालले मुलुकलाई राजनीतिक स्थायित्व दिन दुई कम्युनिस्ट पार्टीबीच एकता गरिएको भन्दै पार्टी एकतालाई अझै बलियो बनाएर लैजाने पनि बताएका छन्। घरको रेखदेख गर्नेदेखि शोकका लागि पालिने कुकुरलाई वर्षमा एकपटक इमान्दार र पहरेदार जनावरका रूपमा पूजा गर्ने चलन छ। सोही प्रचलन अनुसार आइतबार कुकुरको पूजा गरेर कुकुर तिहार मनाइएको छ। अपराध अनुसन्धानमा महत्त्वपूर्ण क्लु दिने प्रहरीका कुकुरबारे सहकर्मी नारायण अधिकारीले तयार पारेको रिपोर्ट।
आम नागरिकले सोख र सुरक्षाका लागि पाल्ने कुकुरको भन्दा अपराध अनुसन्धानमा महत्त्वपूर्ण क्लु दिने प्रहरीका कुकुरको बारेमा नेपाल लाइभले सोधीखोजी गर्ने प्रयास गरेको छ।
प्रहरीमा कुकुर पाल्न थालिएको इतिहास खोतल्न 50 वर्ष पछाडि फर्कनुपर्ने हुन्छ। नेपाल प्रहरीले विक्रमसम्म 2026 सालबाट कुकुर सेवाको सुरुवात गरेको थियो। त्यसबेला मलेसियामा भएको कुकुर तालिममा नेपाल प्रहरीले समेत भाग लिएको थियो। उक्त तालिममा कुकुरले प्रहरीलाई अनुसन्धानमा सहयोग गरेका धेरै कामहरू देखाइएको थियो। प्रहरीले अनुसन्धान गर्न नसकेका धेरै जटिल कामहरू कुकुरको सहायताले फत्ते गरेका विवरणबारे जानकारी पाएपछि उक्त तालिम पश्चात नेपाल प्रहरीले 4वटा तालिम प्राप्त कुकुर किनेर कुकुर सेवा सुरु गरेको थियो। पछि नेपाल प्रहरीले 2032 सालमा प्रहरी कुकुर सेक्सन नै स्थापना गरेर औपचारिक रूपमा अनुसन्धानका लागि कुकुर पाल्न थालेको थियो। उक्त सेक्सनलाई विकास गर्दै प्रहरीले 2047 सालमा केन्द्रीय कुकुर तालिम केन्द्र बनाएको थियो। 7वटै प्रदेशमा गरेर प्रहरीसँग अहिले 78वटा विशेष तालिम प्राप्त कुकुर छन्। नेपाल प्रहरीले कहिलेकाहीँ अनुसन्धानमा पोख्त अधिकारी र प्रविधिले हार खाएका कतिपय जटिल अपराधका गाँठा कुकुरकै सहायताले फुकाएको छ। सुरक्षामा कुकुरको सहयोग लिनु विश्वव्यापी परम्परा जस्तै छ। अपराध अनुसन्धानमा नेपाल प्रहरीसँग polygraph machine, digital forensic lab, DNA profiling unit, automatic fingerprint identification system, लागु औषधको परीक्षण गर्ने high performance thin layer chromatography जस्ता प्रविधि छन्। यी बाहेक अनुसन्धानमा प्रहरीको अर्को भरपर्दो मानिने विधि हो कुकुर। चिनिया राष्ट्रपति सी चिनफिङको गत असोज 25 र 26 गतेको नेपाल भ्रमणको क्रममा नेपाल प्रहरीका तालिम प्राप्त कुकुरले समेत सुरक्षा दिएका थिए। सी चिनफिङको भ्रमणका बेला प्रहरीका एक्सप्लोसिभ विधाका कुकुर ड्युटीमा खटाइएको थियो। भिभिआइपी, भिआइपीको सुरक्षा र बम, बारुद, विस्फोटक पदार्थ पत्ता लगाउन यो विधिका कुकुर प्रहरीले प्रयोग गर्दै आएको छ। भिआइपी र भिभिआइपी जाने ठाउँ तथा सवारी हुने स्थानमा यो विधिका कुकुर पहिल्यै लगेर प्रहरीले स्न्याफिङ गराउँछ। त्यस्तै गत जेठ 27 गते स्याङ्जाको भिरकोट नगरपालिका 1 बयरघारी बजारको सडक छेउमा एक 55 वर्षका राजेश अधिकारीको शव फेला पर्यो। काठको फर्निचर हाउस नजिकै शव रहेको जानकारी प्रहरीलाई प्राप्त भएको थियो। त्यसपछि गण्डकी प्रदेश प्रहरी कार्यालय कुकुर शाखाबाट ट्याकर डग जग्गेलाई लिएर डीएसपी नवीन कृष्ण भण्डारी घटनास्थल पुगे। शव हेर्दा ती व्यक्तिलाई राति हत्या गरेर पार्क नजिकै सुताएर राखे जस्तो देखिन्थ्यो। शव नजिकै रगतले लतपतिएका वस्तुलाई सबुत प्रमाण मानी प्रहरीले जङ्गेलाई सुगाएको थियो। सबुत प्रमाणमा भएको गन्ध सुँघेपछि कुकुर डायमन्ड चोकस्थित लेखबहादुर सूर्यवंशीको घरमा पुगेको थियो। कुकुरकै सङ्केत अनुसार रूपन्देही घर भई स्याङ्जा डायमन्ड चोक बस्दै आएका सूर्यवंशीलाई पक्राउ गरी अनुसन्धान गर्दा उनैले हत्या गरेको ठहर भएको थियो। प्रहरीका कुकुरको सहयोगमा यस्ता धेरै अपराधका घटनाको पटाक्षेप भइसकेका छन्। कुकुरलाई प्रहरीले tracker dog, explosive dog, search and rescue dog, drug search dog गरी 4 विधामा वर्गीकरण गरी अनुसन्धानमा लगाउने गरेको छ।
काठमाडौँ महानगरपालिका 3 पिपलमार्ग स्थित विक्रम गौतमको घरबाट प्रहरीले 25 जुवाडेलाई ठूलो परिणामको नगद रकमसहित पक्राउ गरेको छ। गौतमको घरमा जुवा खेलिरहेको अवस्थामा महानगरीय प्रहरी वृत्त महाराजगञ्जको टोलीले शनिबार राति 2 करोड 67 लाख नगद सहित 25 जना जुवाडेलाई पक्राउ गरेको हो। वृत्तका प्रमुख प्रहरी नायब उपरीक्षक उमेश लम्सालले 2 करोड 67 लाख रुपैयाँसँगै प्रहरीले 3 लाख रुपैयाँको बैंक अफ काठमाडौँको चेक, 32 थान कौडा, 4 बुक तास पनि बरामद गरेको छ। बरामद उक्त रकम गणना गर्न झण्डै 3 घण्टा लागेको डीएसपी लम्साल बताउँछन्। ठूलो मात्रामा रकम बरामद भएपछि प्रहरीले बोरामा उक्त रकम हालेर गाडी मार्फत प्रहरी कार्यालय लगेको थियो। मान्छेले गन्न धेरै लाग्ने भएपछि प्रहरीले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट मेसिन ल्याएर गनेको थियो। मिनी क्यासिनोकै रूपमा सञ्चालन भएको जुवाखालबाट एकै पटकमा बरामद भएको उक्त रकम अहिलेसम्मकै ठूलो भएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता होविन्द्र बोगटी बताउँछन्। चितवन लगायत तराईका विभिन्न 5 जिल्लामा धानको हाइब्रिड जात गरिमा भनेर कृषकले लगाएको धान अरू नै प्रजातिको रहेको पुष्टि भएको छ। गरिमा जातको भनी लगाइएको धानमा बाला नलागेपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले अध्ययन समिति गठन गरेको थियो। गरिमा नभई भारतबाट आयात गरिएको अर्कै धानको बिउ भएको राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दिनाथ धनुषाका धान संयोजक डाक्टर रामवरण यादवको संयोजकत्वमा गठित समितिले तयार पारेको प्रतिवेदनमा उल्लेख छ। चितवन जिल्लामा रहेको प्रशान्त एग्रोभेटका सञ्चालक प्रदीप कुमार पाठकले गरिमा जातको भनी 13,400 किलोग्राम बिक्री गरेका थिए। चितवन जिल्लामा मात्रै 9,000 किलोग्राम र अन्य बिउ रौतहट, नवलपरासी, नुवाकोट, लमजुङ, गोरखा र तनहुँ लगायत जिल्लामा बिक्री भएको थियो। बिउको उत्पादक भारत हैदराबादको company Renova Seed Science India Private Limited रहेको एग्रोभेटबाट सङ्कलित प्याकेटमा उल्लेख छ। धान पाक्ने अवधि 155 दिनभन्दा बढी लाग्ने भएकाले बाला पसाउन ढिलो भएको र निरीक्षण गरिएका मध्ये सबैमा बालीको प्रिमोडियाको अवस्था सुरु भएको प्रतिवेदनमा जनाइएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। युएईमा हुने अबुधाबी T10 cricket लिगमा टिम अबुधाबीमा आबद्ध भएका नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान पारस खड्काले क्रिकेट मार्फत आफूले नेपालको झण्डा अझ माथि उठेको हेर्न चाहिरहेको बताएका छन्। अबुधाबी T10 cricket league आउँदो 29 गतेदेखि मङ्सिर 8 गतेसम्म अबुधाबीको शेख जायद क्रिकेट मैदानमा हुँदैछ, जसमा पारस टिम अबुधाबीमा नै आबद्ध छन्। उनले 10,000 अमेरिकी डलर पारिश्रमिक पाउनेछन्। नेपालबाट पारससँगै सन्दीप लामिछाने पनि T10 लिगमा कर्नाटक टस्कर्सबाट खेल्नेछन्। पारस सम्मिलित टिम अबुधाबीमा इङ्ल्यान्डका मोइन अली आइकन खेलाडीका रूपमा रहनेछन्। टिम अबुधाबीले नेपालका पूर्व कप्तान पारसलाई इन्टरनेसनल कम्युनिटी प्रमोटरका रूपमा अन्तर्राष्ट्रिय स्तरमा T10लाई चिनाउनका लागि टिममा आबद्ध गरेको जनाएको छ। 8 टिम सहभागी हुने प्रतियोगितामा पारस रहेको टिम अबुधाबी समूह बीमा रहेको छ, जसमा लाहोर कलन्दर्स, मराठा अरेबियन्स र नर्दर्न वारियर्स छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। आईएसआईएसका नेता अबु बकर अल बगदादी मारिएको दावी गरिएको छ। अमेरिकी आर्मीले आइतबार सिरियाको उत्तर पश्चिममा रहेको अपरेसनमा उनी मारिएको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बगदादी नै मारिएको यकिन गर्न DNA test बाँकी रहेको बुझिएको छ। यही हल्लालाई वैधानिकता दिने तरिकाले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्वीट गरेका छन्। उनले ट्वीटमा लेखेका छन्, केही ठूलो घटना घटेको छ। आइएसमाथि हानिएको छापाका क्रममा बगदादीले आत्महत्या गरेको बताइएको छ। सुरक्षा अधिकारीका अनुसार उनीमाथि विशेष अपरेसन गरिरहेको समयमा जोगिने उपाय नभएपछि आत्महत्या गरेका हुन्। यो घटनापछि राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसबाट विशेष घोषणा गर्ने तयारी गरिरहेको सीएनएनले व्हाइट हाउसका सहायक प्रेस सचिव होगन गिर्डलेलाई उद्धृत गरेको छ। बगदादी आतंकी समूह आईएसआईएसका नेता हुन्। उनी विगत 5 वर्षदेखि लुकिरहेका छन्। गत अप्रिलमा उनको भिडियो सार्वजनिक भएको थियो। संसारलाई बगदादीका बारेमा 2014मा मात्रै थाहा भएको हो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। अजरबैजानमा नाम सम्मेलन सकेर प्रधानमन्त्री ओली स्वदेश फिर्ता। नेकपा अध्यक्ष दाहालसँग दूरी नबढेको दावी, विमानस्थल बन्द गरिएको भन्दै यात्रुहरूको विरोध। 50 वर्षदेखि अपराध अनुसन्धानमा प्रहरीका कुकुर, सीको सुरक्षादेखि मोदीको पहरासम्म 7वटै प्रदेशमा गरेर विशेष तालिम प्राप्त कुकुरको संख्या 78। गरिमा भनेर बेचिएको धानको बिउ नक्कली भएको पुष्टि। धानको बिउ भारतबाट ल्याइएको ठहर, बाला नै नलागेपछि 5 जिल्लाका किसान प्रभावित। पारसले अबुधाबीमा T10 cricket league खेल्ने, नेपालको झण्डा अझ माथि उठाउने विश्वास व्यक्त, विश्वस्तरीय खेलाडीसँग भिड्ने पर्खाइमा। र आईएसआईएसका नेता बगदादी अमेरिकी सेनाद्वारा मारिएको दावी, छापाका क्रममा बगदादीले आत्महत्या गरेको अमेरिकी भनाई, केही ठूलो घटना भएको ट्रम्पको टिप्पणी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।